चितवनको माडीमा आयोजित यो विशाल र आकर्षक चुनावी सभाका सभाध्यक्ष कमरेड, दुवै पार्टीका सम्पूर्ण सहयोद्धा नेता कमरेडहरू अनि माडीमा आयोजित यो कार्यक्रममा सहभागी र तपाई हामी सबैलाई एकबद्धता जनाउनको लागि सहयोग गर्नको लागि आउनुभएका हास्य कलाकारहरू, अरू सबै कलाकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई आज विशेष रूपले धेरै कुरा भन्नु छैन। म दुई तिनवटा कुरा मात्रै यहाँहरूको अगाडि राखेर जान चाहन्छु, किनकि समय घर्किसकेको छ, तपाईहरुलाई टाढा टाढासम्म पुग्नु छ र मलाई लाग्छ अहिलेसम्म बोलेका वक्ताहरू खास गरी कमरेड केपी ओलीले कुरा राखिसकेपछि मैले तिनै कुरा दोहोऱ्याइराख्नु पर्ने छैन। म सबभन्दा पहिला त कमरेड केपी ओलीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले मैले माडीलाई चितवनको मणि बनाउने जो सपना राखेको थिएँ त्यो सपनामा उहाँले एकबद्धता जनाउनु भयो, सहयोगको घोषणा गर्नुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। किनकि माडी मणि हुन सक्छ, हामीले केही कुरा गरे भने मात्रै पनि यहाँ कृषिको विविधीकरण, सुकुम्बासी समस्याको समाधान, रिउ नदी र अरू खोलाहरूको तटबन्धन, राष्ट्रिय निकुञ्जमा आउने जाने बाटोको सुगमता, मैले सुरुङ मार्ग या आकाशे पुलको कुरा गरेको छु, यो सबै र अनि धार्मिक लगायतका पर्यटन, केरुङबाट ठोरी हुँदै भारतसँग जोड्ने राजमार्ग, यी जस्ता विषयले माडी मणि हुन सक्दछ। मैले केही महत्वाकांक्षी योजनाहरू माडीवासी जनसमुदायको अगाडि राखेको छु र यो महत्वाकांक्षी योजनाहरूमा अहिले आएर नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले प्रचण्डजीले जे राख्नुभयो मेरो साथ र समर्थन हुन्छ भनेर तपाईहरुको अगाडि घोषणा गर्नुभएको छ। आज म धेरै खुसी छु। अब माडीको विकास र समृद्धिलाई कसैले रोक्न सक्ने छैन। पहिलोचोटि नेपालको इतिहासमा बहुमतको वामपन्थी सरकार बन्दैछ केही दिनपछि मात्रै। र माडीमा मैले जे प्रतिबद्धता यहाँको जनताको अगाडि गरेको छु, यहाँको जनावरबाट रक्षा गर्ने बारेमा, यहाँको विकास निर्माण र समृद्धिको बारेमा, यहाँको हुलाकी मार्गदेखि यातायातको विकासको बारेमा ती कुराहरू चरितार्थ हुने कुराको ग्यारेन्टी आज यहाँ भएको छ। म पहिलो कुरा यसमा तपाईहरू सबैलाई माडीवासी जनसमुदायलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसको साथै आज यहाँ राष्ट्रिय कलाकारहरू मनोज गजुरेलदेखि माग्ने बुढोदेखि अरू थुप्रै हास्य कलाकार र राष्ट्रव्यापी रूपमा स्थापित कलाकारहरू माडीमा आएर तपाईहरूको अगाडि वाम गठबन्धनको पक्षमा, राष्ट्रिय एकता र स्वाधीनताको पक्षमा अनि वाम गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजयी गराउन जो अपिल गर्नुभएको छ, मलाई लाग्छ आज माडी देशव्यापी रूपमा फेरि नयाँ उचाइमा गएर स्थापित भएको छ। तपाई माडीवासीहरूलाई म फेरि पनि बधाई भन्न चाहन्छु। अहिले वाम गठबन्धनका तर्फबाट म पार्टी एकता संयोजन समितिको एउटा नेताको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले यहाँको उम्मेद्वार हुन पाउँदा मलाई गर्व त छँदै थियो। मेरो उम्मेदवारी मात्रले पनि आज सिँगै देश माडीमा आएको मलाई लागेको छ, मलाई गर्व छ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, सबै कलाकारहरूलाई, कमरेड केपी ओलीलाई र यही माडीमै आएर आज बहालवाला राप्रपाका मन्त्री अनि त्यो राप्रपा प्रजातान्त्रिकका महामन्त्री यहाँ आएर वाम गठबन्धनको पक्षमा बोल्नुभयो र आफ्नै पार्टीका उम्मेद्वारका विरुद्ध बोल्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसले माडीको उचाइ अझ माथि गएको छ। आजको यो कार्यक्रमले माडीको उचाइ अझ माथि गएको छ। माडीको विकास र समृद्धिको निम्ति एउटा नयाँ ढोका खुलेको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, यो सानो कुरा छैन, यो सानो कुरा छैन। वाम गठबन्धन आफै सानो कुरा होइन। यो कुरा कमरेड केपी ओलीले बडो प्रष्ट शब्दमा बडो चाहिँ मार्मिक रूपले राखिसक्नु भएको छ। मैले तपाईँहरूको अगाडि धेरै पटक राखेको छु। नेपालको इतिहासमा 70 वर्षदेखिको अराजकता र भुमरीबाट मुक्ति गर्ने कुरा हो। त्यस अर्थमा र अनि आज माडीमा जसरी सिँगै देश यहाँ आएर केन्द्रित हुन आइपुग्यो, अहिलेको बहालवाला मन्त्री अर्को गठबन्धनको मन्त्री समेत आएर वाम गठबन्धनको पक्षमा बोल्नुले यसले राष्ट्रव्यापी पनि सन्देश गयो। माडीको विकास र समृद्धिको निम्ति एउटा नयाँ आधारशिला आज तयार भएको छ। यो धेरै ठुलो कुरा हो भनेर म सबैलाई धन्यवाद भन्न चाहन्छु। आजको दिन मेरो लागि पनि विशेष खुसीको दिन भएको छ, किनकि पहिलोचोटि यहाँ अगाडि मैले देखेको छु स्वागतम लेखिएको एउटा ब्यानर छ, त्यसमा लेखिएको छ पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं चितवन क्षेत्र नम्बर 3 का साझा वाम उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक स्वागत गर्दछौँ लेखिएको छ र तल लेखिएको छ बादरमुढे घटना पीडित परिवार माडी भनेर लेखिएको छ। योभन्दा खुसी र गर्वको कुरा हामी सबै माडीवासीको लागि, मेरो लागि केही हुन सक्दैन। म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु यी बादरमुढे घटना पीडित परिवारहरूप्रति, उहाँका जनता परिवारका सदस्यप्रति र माडीका जनताप्रति तपाईँहरूको धैर्यता, तपाईँहरूको विवेक र तपाईँहरूको साहसको निम्ति पनि, किनकि जनयुद्धले, विद्रोहले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जन्माएकै हो। मुख्य रूपमा त्यही विद्रोहले हजारौंको बलिदान भएर नै सङ्घीय गणतन्त्रमा देश आएको हो। अनि यसले नै संविधान सभामा देशलाई लैजाने र त्यसअनुसार संविधान बनाउने आधार खडा गरेको हो। तर त्यो जनयुद्धमा कैयौँ गल्ती कमजोरी भएका थिए र सबभन्दा ठुलो गल्ती यही माडीको बादरमुढे घटनामा भएको थियो। म त्यो दिन रोल्पा जिल्लामा थिएँ, रोल्पाबाट म दाङ झर्दै थिएँ। म लगायत मेरो परिवारका सदस्यहरू पनि त्यति बेला साथै थिए। जब बादरमुढे घटना घटेको त्यहाँ यहाँ माडीका दिदीबहिनी दाजुभाइहरूको ठुलो क्षति भएको, मृत्यु भएको खबर सुनेपछि म स्तब्ध भएको थिएँ। हाम्रो परिवार, हामीले एक दिन खाना खान सकेनौँ, रातमा निन्द्रा आएन। मैले वक्तव्य लेखेँ, सबभन्दा ठुलो गल्ती जनयुद्धको बेलामा भएको सबभन्दा ठुलो गल्ती, जसको निम्ति जसले यो गल्ती गर्यो त्यसलाई कारवाही गरिनेछ भनेर मैले त्यही दिन बिहान, त्यो दिनको रातको बिहान मैले वक्तव्य जारी गरेको थिएँ। र मैले शान्ति सम्झौता भइसकेपछि बादरमुढे घटनाका पीडितहरूलाई भेटेर के गर्न सकिन्छ भन्ने बारेमा मैले सकारात्मक सोचका साथ सम्बोधन गर्ने कोसिस पनि गरेको थिएँ। तर विभिन्न कारणहरूले, विभिन्न उतार चढावले भनेको जस्तो हुन सकेको थिएन। आज मलाई यो पनि स्मरण गर्न मन लाग्छ कि कहीँ न कहीँ यो घटनालाई बहाना बनाएर राजनीति गर्ने, पीडितहरूलाई राहत र पीडितहरूलाई सहयोग गर्नेतिर भन्दा राजनीति गरेर यो घटनालाई कमाई खाने भाँडो बनाउने केही मान्छेहरूको प्रवृत्ति नदेखिएको होइन। तर आज पीडित परिवारलाई म बधाई भन्न चाहन्छु। मैले सहमति जे गरेको छु यहाँ पढेर सुनाइसकिएको छ र यो सहमति म एक्लै माओवादी केन्द्रको अध्यक्ष र पूर्व प्रधानमन्त्रीको हैसियतले म यो सहमति लागू गरी छाड्छु भनेर मैले सही गरेको हो। तर आज मलाई अझ बढी खुसी के छ भने कमरेड केपी ओलीले पनि यो सहमति कार्यान्वयन गर्न म सहयोग गर्छु भनेपछि अब सरकार सिँगै आउनेवाला छ। तपाईँ पीडित परिवारहरूको निम्ति, तपाईँहरूको उपचारको निम्ति, तपाईँहरूको निम्ति जागिर या रोजगारीको निम्ति या अरू पीडित परिवारलाई परिपूरणको निम्ति राज्य सिँगै आउँदैछ। केपी ओलीले र प्रचण्डले बोल्नु भनेको यो बेला नेपालको सरकार आउने कुरा हो, किनकि सरकार आइ नै सकेको छ, यो सरकारले बोलेको कुरा हो। म पीडित परिवारको सुझबुझ र विवेकलाई धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र तपाईँहरूको निम्ति अन्तिम समयसम्म लड्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु। र मलाई खुसी छ अब बादरमुढे पीडित परिवारले हामी दुईटा वामपन्थी पार्टी एउटै हुने हामीले सङ्कल्प गरेका छौँ र माडी आएर देशका दुईटा ठुला वामपन्थी पार्टीका अध्यक्षहरू, म त यहाँको उम्मेद्वार नै भएँ, कमरेड केपी ओली समेत आएर, अरू कलाकारहरू समेत, राष्ट्रिय कलाकारहरू समेत आएर, अरू पनि यहाँ पार्टीका नेताहरू हुनुहुन्छ, यहाँ पटक पटक मन्त्री भएका प्रेमबहादुर सिंह पनि यहाँ हुनुहुन्छ, अरू साथीहरू पनि थुप्रै नेताहरू आउनुभएको छ, खालि चितवनका मात्रै यहाँ छैन माडीमा अहिले। त्यसो भएर मैले माडी आज केन्द्र बन्न गएको छ राष्ट्रको। मनोज गजुरेल कलाकारले जसरी अस्ति 2 दिन यहाँ बसेर राख्नुभएको थियो र आज पनि राख्नुभयो, यसले अब माडी राष्ट्रमय नेपालमय बन्न गएको छ। त्यसकारण मैले अब धेरै भन्नु छैन, मैले धेरै भनि नै सकेको छु। माडीलाई मणि बनाउन सकिन्छ, केरुङबाट राजमार्ग ठोरी हुँदै भारतको कलकत्तासम्म जोड्न सकिन्छ। त्यसले मैले भन्ने गरेको त्रिदेशीय साझेदारीको रणनीति, चीन, नेपाल र भारतको बिचको व्यापार विकासको एउटा रणनीति चरितार्थ हुँदैछ। लासाबाट लुम्बिनीसम्म रेल आउँदैछ, पूर्व पश्चिम रेल मार्ग चितवन हुँदै जाँदैछ, हुलाकी मार्ग पनि यहीँ बन्दैछ। मैले सुरुङ मार्गको एउटा महत्त्वाकांक्षी योजना तपाईहरुको अगाडि राखेको छु। त्यसमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको प्रतिबद्धता आइ नै सकेको छ। यहाँ कृषि सडक एउटा रिङ रोडको रूपमा माडीमा बनाउने परियोजना हामीले अगाडि सारेका छौँ अनि तटबन्धको सारेका छौँ। यहाँ चाहिँ आवश्यक शिक्षाको विकासको निम्ति, रोजगारी सृष्टिको निम्ति धार्मिक पर्यटन र अन्य पर्यटनको प्रचुर सम्भावना छ। यहाँ जङ्गली जनावरबाट मात्रै रक्षा गर्न सक्दा यो सजिलै चितवनको माडी दुर्गम पिछडिएको भनेको क्षेत्र चितवनको मणिको रूपमा स्थापित हुनेछ भनेर फेरि पनि तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्दै तपाईहरुको अपार उपस्थिति हुन त हामीले जहाँ जहाँ माडीमा आमसभा राख्यो त्यहाँ त्यहाँ अर्को पक्ष पैसा पैसा भएको पक्ष छ, उसले पिकनिक राख्छ, दुईटा राँगा काटिए अरे, 6वटा खसी काटिए अरे, एक ट्रक बोतल रक्सी लगियो अरे भनेर मलाई सुनाउन आउँछन्। के माडी या चितवनको जनता या अहिले नेपालको जनता भेडा बाख्रा हो, पशु हो खरिद्न सकिने? अनि यहाँको जनता रक्सी खाएर मातेर चाहिँ राष्ट्र र जनताका विरुद्ध जान्छ भनेर म विश्वास गर्न सक्छु त? म कदापि गर्न सक्दिनँ त्यो विश्वास। म चाहिँ रक्सी बाँड्न सक्दिनँ। मलाई यहाँका जनताको र नेपालका जनताको विवेकमाथि भरोसा छ, मलाई यहाँका जनताको धैर्यतामाथि भरोसा छ, उहाँको दूरदृष्टिमाथि भरोसा छ। त्यसकारण यो पटक एउटा ऐतिहासिक अवसर हामी चितवनवासी र नेपाली जनताको अगाडि आएको छ। म चितवनबाट निर्वाचित भएर चितवनको विकास समृद्धिको साथै राष्ट्रको विकास समृद्धिका निम्ति एउटा नयाँ नमुना प्रस्तुत गर्ने आकांक्षासहित म अगाडि आएको छु। अहिले केपी ओलीले जे राख्नुभयो मेरो समर्थन छ। हामी एउटै पार्टी बनाइ छाड्छौँ, त्यहाँ आशंका नगर्नु होला। दुवै पार्टीका कार्यकर्ता साथीहरूलाई उहाँले जसरी निर्देशन दिनुभयो म पनि त्यही भाषामा निर्देशन दिन चाहन्छु। तपाईँहरू दायाँ बायाँ अल्झन गुल्झन केही नसोध्नु होला। मैले त अझ भनेको छु, हिजो म ललितपुरमा थिएँ, हिजै म काठमाडौँमा माधव नेपालको सभामा भएँ, पछि ललितपुरमा पम्पा भूषालको सभामा, हिजै म कपिलवस्तु गएर त्यहाँको एउटा सभामा सम्बोधन गरेँ र मैले के भने साथीहरूलाई, कोही कोही ठाउँमा अलिअलि समस्या हो कि भन्ने देखिएको ठाउँमा साथीहरू गाडी छुटिसक्यो, सिटी बजिसक्यो, अब तपाईँ गाडीमा चढ्नु भएन र आइकाई गर्नु भने गाडी छुट्नेवाला छ, तपाईँ धेरै पछि पर्नुहुनेछ, इतिहासमा याद गर्नुहोला भनेर भनेको छु। तर मलाई विश्वास छ चितवनमा हामी दुवै पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो सङ्कल्पको, पार्टी एकता गर्ने सङ्कल्पको, वाम गठबन्धनको ऐतिहासिक महत्त्व, यो राष्ट्रको स्थिरता र विकासको निम्ति 70 वर्षपछि आएको यो अवसर यहाँको कुनै पनि कार्यकर्ता र सचेत जनताले गुम्न दिने छैन। यही विश्वास व्यक्त गर्दै म अन्तिममा मैले सबैतिर भनेको छु, म निर्वाचनमा आउँदै गर्दा हिजो रोल्पा, काठमाडौँ, सिराहा म के कारणले गएँ भन्ने कुरा मैले व्याख्या गरिसकेको छु, मैले दोहोऱ्याउनु परेन। तर यो पटक चितवन म विकास र समृद्धिको लागि आएको छु। म आउँदै गर्दा मेरो परिवारमा एउटा दुर्घटना भयो। हाम्रो एकमात्र पुत्र प्रकाशको हृदयघातका कारण मृत्यु भयो। मैले यसलाई कसरी लिने, एउटा परिवारको एउटा पिताको हैसियतले, एउटा पार्टीको अध्यक्षको हैसियतले, एउटा देशको नेताको हैसियतले पटक पटक ठुल्ठुला निर्णयद्वारा देशमा सकारात्मक परिवर्तन र तरङ्ग ल्याउने नेताको हैसियतले भन्दा मैले आर्यघाटमा सङ्कल्प लिएँ, अब यो देशका सम्पूर्ण घरका युवा युवती मेरो लागि प्रकाश भएका छन् र म उनीहरूको उन्नतिको लागि काम गर्नेछु। म तपाईँहरूको अगाडि पनि सङ्कल्पका साथ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हरेक घरमा प्रकाश ल्याउनको लागि मेरो बाँकी जीवन समर्पित छ, अर्को कुनै स्वार्थ छैन। त्यसको निम्ति तपाईँहरूसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।